नमस्कार, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म गोविन्द सपगाई। आज कार्तिक 12 गते शनिबार। विशेष गरी देश तथा विदेशमा घटेका घटना। कालीकोटमा बम विस्फोट हुँदा दुई बालिकाको मृत्यु। कांग्रेसको घोषणापत्र सार्वजनिक। आगामी मक्सिर 4 गतेका चुनाव विशेष समाचारहरू, विभिन्न नेताहरूको भनाई, स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेट। पछिल्लो क्रममा सामाजिक सञ्जालमा चर्चाको विषय बनेको जेरी र शङ्करको वास्तविक यथार्थ के थियो त यसबारेमा जानकारी दिनेछौँ। कृपया समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। आज दिनभरिका मुख्य मुख्य शीर्षकहरूबाट। कालीकोटमा बम विस्फोट हुँदा दुई बालिकाको मृत्यु, 3 जना गम्भीर घाइते। खुकुरी प्रहार गरी चितवनमा एक पुरुषको हत्या। छठ पर्वको दोस्रो दिन आज खरना मनाइँदै। नेपाली कांग्रेसको संकल्प पत्र सार्वजनिक। कांग्रेसको घोषणापत्र 3 वर्ष मुनि र 73 वर्ष माथिका नागरिकको उपचार निशुल्क गरिने। यसैगरी 7% आर्थिक वृद्धि, 12.5 लाख नयाँ रोजगारी। आफू गोर्खा आउनुमा राजेन्द्र बजगाईको पनि भूमिका भएको र दुवै क्षेत्रको विकासको जिम्मा लिने प्रचण्डको भनाई। प्रतिनिधि सभा चुनावमा 150 सिट जित्ने मिसनमा भएको ओलीको दाबी। नारायणी नदीमा सञ्चालन हुन थाले मोटरबोट। सुनसरीमा दुईवटा मोटरसाइकल ठोकिँदा 3 जनाको मृत्यु। भन्सार प्रहरीको ज्यादती, चेक जाँचको नाममा सवारी साधनलाई रोकेर रकम असुलेको आरोप। लुम्बिनी, गण्डकी र प्रदेश 1मा वर्षाको सम्भावना। हलिउडका चर्चित र्यापर स्नुप डगले सेयर गरे बारिसाको भिडियो। र विश्वकप हेर्न हिँडेर स्पेनबाट कतार आउन लागेका फुटबल फ्यान इरानमा पक्राउ। अब सुन्नुहोस् पुरा समाचार। कालीकोटको तिलागुफा नगरपालिका 10 रानावडामा बम विस्फोट हुँदा दुई बालिकाको मृत्यु भएको छ भने 3 जना घाइते भएका छन्। स्थानीय कोदोबारीमा बम विस्फोट हुँदा स्थानीय 4 वर्षकी बालिका झरना थापाको घटनास्थलमै र 4 वर्षकी सरस्वती राणाको उपचारका क्रममा सुर्खेतमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कालीकोटका प्रमुख डीएसपी जयेश्वर रिमालले जानकारी दिएका छन्। बम नयाँ हो या पुरानो हो भन्ने नखुलेको प्रहरीको भनाइरहेको छ। गम्भीर घाइते हुनेहरूमा तिलागुफा नगरपालिका 10 रानावाडका 7 वर्षका कमल थापा, 5 वर्षका मुस्कान थापा, 3 वर्षकी दर्शना राणा रहेका छन्। उनीहरूलाई उपचारका लागि हेलिकप्टरबाट उद्धार गरी सुर्खेत पठाइएको छ। 5 बालबालिका खेलिरहेको अवस्थामा 81 बम विस्फोट भएको प्रहरीको भनाइरहेको छ। खेल्न गएका बालबालिकाको साथमा हँसिया रहेको खुलेको डीएसपी रिमालले जानकारी दिए। बम विस्फोट भएको जमिनमा पुवाल परेको छ र नजिकै दुईवटा बमका टुक्रा पनि भेटिएका छन्। घटनाको बारेमा योभन्दा बढी केही जानकारी आएको छैन। अनुसन्धान भइरहेको डीएसपी रिमालले जानकारी दिएका छन्। चितवनमा खुकुरी प्रहारबाट एकजनाको हत्या भएको छ। आज शनिबार बिहान 1 बजे माडी नगरपालिका 4 धुसेरीका 32 वर्षीय जीवन नेपालीको हत्या भएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी विजयराज पण्डितले जानकारी दिएका छन्। उनको हत्या गरेको आशंकामा प्रहरीले गैंडाकोट नगरपालिका 7 का 34 वर्षीय सुरेश बहादुर कुमारलाई पक्राउ गरेको छ। आज आफ्नै घरमा मृत अवस्थामा भेटिएका नेपालीको टाउकोमा गम्भीर चोट लागेको र घटनास्थलमा खुकुरी भेटिएको थियो। घटनाको विषयमा थप अनुसन्धान भइरहेको सूचना अधिकारी पण्डितले जानकारी दिएका छन्। सूर्य भगवान एवं दीननाथको पूजाआजा गरी अत्यन्त नियम निष्ठापूर्वक मनाइने छठ पर्वको दोस्रो दिन आज खरना मनाइँदैछ। आजको दिन साँझ चामल, सक्खर र दुध मिलाएर बनाइएको खीर प्रसादको रूपमा ग्रहण गरी खरना मनाइने चलन रहेको छ। दिनभरि उपवास बसेका छठ व्रतालुले आज साँझ नियम निष्ठाका साथ खीर बनाएर आफू ग्रहण गर्नुका साथै घर परिवारका सदस्यलाई खान दिने चलन रहेको छ। सन्तान एवं पारिवारिक सुख समृद्धिको कामना गरी 4 दिनसम्म मनाइने छठ व्रतालुहरूले नुहाएर अरबा अर्बाइन एवं चोखो खाने खाएका कुरा खाएपछि शुक्रबार विधिवत रूपमा सुरु भएको हो। त्यसअघि व्रतालुहरूले माछा र कोदो बारेका थिए। नेपाली कांग्रेसले आज संकल्प पत्र सार्वजनिक गरेको छ। सभापति शेरबहादुर देउवाले पार्टीको केन्द्रीय कार्यालय बीपी स्मृति भवनमा संकल्प पत्र सार्वजनिक गरेका हुन्। तिहार अगाडि नै संकल्प पत्र सार्वजनिक गर्ने तयारी गरे पनि अन्तिम समयमा सूचना निकालेर स्थगित भएको थियो। कांग्रेसले माओवादी केन्द्र, लोसपा, नेकपा एस, राष्ट्रिय जनमोर्चासँग गठबन्धन गरेको छ। कांग्रेसले संविधानको रक्षा, स्थायित्व र समुन्नतिको आधार नेपाली कांग्रेसको नेतृत्वमा अबको सरकार नारा तय गरेको छ। 165 निर्वाचन क्षेत्र र 330 प्रदेश सदस्यका लागि मक्सिर 4 गते निर्वाचन हुँदैछ।
नेपाली कांग्रेसले 3 वर्ष मुनिका बालबालिका र 73 वर्ष माथिका ज्येष्ठ नागरिकलाई निशुल्क उपचारको व्यवस्था गर्ने बताइएको छ। आज शनिबार सार्वजनिक चुनावी घोषणा पत्रमा कांग्रेसले 3 देखि 73 को नारा अघि सारेको छ। साथै उसले 5 वर्षभित्र सबै नागरिकको बीमा र बीमा मार्फत गम्भीर प्रकृतिका रोगको उपचार सुनिश्चित गर्ने बताएको छ। यसका लागि बीमाको दायरा बढाएर 10 लाख पुर्याउने समेत उसले बताएको छ। 65 वर्ष माथिका ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, अति विपन्न, अशक्त, एकल महिला, महिला तथा स्वास्थ्य स्वयंसेविकालाई निशुल्क बीमा गर्ने उसले बताएको छ। 5 वर्षभित्र स्वास्थ्य संस्था नभएका 2600 वडामा आधारभूत स्वास्थ्य केन्द्र, सबै गाउँ नगरपालिकाहरूमा विशेषज्ञ चिकित्सक सहित प्राथमिक अस्पताल र सबै उपमहानगर तथा महानगरमा विशेषज्ञ सेवाहरू सहित अस्पताल सञ्चालन गर्ने समेत बताएको छ। यसैगरी नेपाली कांग्रेसले आगामी 5 वर्षमा 12.5 लाख नयाँ रोजगारी सिर्जना गर्ने चुनावी बाचा गरेको छ। आज शनिबार सार्वजनिक चुनावी घोषणापत्रमा कांग्रेसले सूचना प्रविधि, उद्योग, पर्यटन, निर्माण, यातायात लगायतका क्षेत्रमा वार्षिक 2.5 लाख नयाँ रोजगारी सिर्जना गर्ने संकल्प गरेको छ। नेपालको श्रम शक्ति सर्वेक्षणको आँकडा अनुसार नेपालका करिब 70 लाख भन्दा बढी जनसङ्ख्या विभिन्न रोजगारी र स्वरोजगारमा आबद्ध छन् भने वार्षिक 5 लाख हाराहारी जनशक्ति श्रम बजारमा आउने गरेका छन्। तर 2077-78 मा दर्ता भएका 203 नयाँ उद्योगले जम्मा 11,833 रोजगारी मात्र प्रस्ताव गरेको छ भने लोकसेवा आयोगले 3,754 जनाको मात्र विज्ञापन गरेको छ। लाखौंको संख्यामा रोजगारी सिर्जना गर्न ठूलै संरचनात्मक पहल चाहिने भन्दै कांग्रेसले आर्थिक क्षेत्रको विद्यमान नीतिगत, कानुनी र प्रक्रियागत अडचनमा व्यापक नयाँ चरणको अवसर सुधार गर्दै न्यूनतम 7% आर्थिक वृद्धि गर्ने लक्ष्य राखेको छ। साथै उसले उद्योग, निजी क्षेत्रका छाता संगठन, तीन तहको सरकार र सिटिभिटीको सामूहिक पहलमा अप्रेन्टिससिप कार्यक्रम र रोजगारी सिर्जनाका लागि बजारले मागेको, युवाले रोजेको तरुण सिप वृत्ति कार्यक्रम ल्याउने समेत बताएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफू गोर्खाबाट चुनाव लड्न आउनुमा कांग्रेस नेता राजेन्द्र बजगाईको पनि भूमिका रहेको भन्दै गोर्खा एकमा आफूलाई सम्झेर बजगाई सहित गठबन्धनका उम्मेद्वारलाई जिताउन आग्रह गरेका छन्। निर्वाचन क्षेत्र गोर्खा 2 जाने क्रममा क्षेत्र नम्बर 1 को आरुघाटमा स्थानीयसँगको भेटघाटका क्रममा अध्यक्ष प्रचण्डले आरुघाट र आरुटार आउँदा आफूलाई गहिरो आत्मीयताको भावनात्मक सम्बन्ध ताजा हुने गरेको बताएका छन्। प्रचण्डले आरुघाटमा आफूले 3 वर्ष अध्यापन गरेको क्षणहरू सम्झिए। उनले भने, आरुटार आउँदा गहिरो आत्मीयताको भावनात्मक सम्बन्ध ताजा हुन्छ। यहाँ 3 वर्ष अध्यापन गरे 22-23 वर्षको उमेरमा। अघि राजेन्द्र बजगाईले भन्नुभयो, प्रचण्डले आरुघाटलाई असाध्यै माया गर्दो रहेछ, मैले होइन तपाईहरूले माया गर्नु भएको छ। आफूहरूलाई पार्टीले गोर्खा एकबाट चुनाव लड्न सुरुमा सिफारिस गरेको र आरुघाटमै पढाएकाले पनि आफूलाई यहाँ आउन मन लागेको उनले बताएका छन्। तर पार्टीमा छलफल हुँदा क्षेत्र नम्बर 2 उपयुक्त ठानेर उम्मेदवारी दिए पनि क्षेत्र नम्बर 1 समेत आफ्नै रहेको उनले बताएका छन्। प्रचण्डले भने, छलफल गर्दै जाँदा देशभरि पनि घुम्नुपर्ने भएकाले सहज ठाउँ 2 नम्बर पो हो क्यारे भन्ने सुझाव आयो। म 2 नम्बरमा आउनुमा राजेन्द्र बजगाईको पनि यो वातावरण बनाउन केही न केही भूमिका रह्यो। 1 र 2 मेरो लागि खासै फरक होइन। मुख्य कुरा म गोर्खा आएँ, गोर्खाको जनताको मत लिएर जान चाहन्छु र दुवैतिरको विकासलाई समान रूपले लैजान्छु। प्रचण्डले आफू आरुघाट आउँदा त्यो बेला लट्ठी खेलेको सम्झना समेत आउने गरेको बताएका थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी प्रतिनिधि सभा चुनावमा एकल बहुमत ल्याउने दावी गरेका छन्। उनले देशभरिबाट 150 सिट जित्ने लक्ष्य पार्टीले राखेको पनि बताएका छन्। गृह जिल्ला झापाको दमकमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै ओलीले यस्तो दावी गरेका हुन्। उनले प्रत्यक्षमा कमसेकम 105 सिट र समानुपातिकमा 50 सिट एमाले जित्ने आकलन प्रस्तुत गरेका छन्। ओलीले भने, अघिल्लो चुनावमा प्रत्यक्षमा 80 सिट र समानुपातिकमा 41 सिट नेकपाले जितेको थियो, तर 2/3 बहुमत ल्याउन 138 सिट चाहिन्थ्यो, तर अहिले हामी एक्लै 150 सिट जित्ने मिसनमा अघि बढेका छौँ। झापामा राप्रपाले एमाले उम्मेद्वारलाई भोट दिनेमा ओलीले कार्यकर्तालाई आश्वस्त तुलाएका छन्। उनले राप्रपाप्रति अविश्वास नगर्न आग्रह गरेका छन्। झापामा एमाले राप्रपासँग तालमेल गरेको छ। झापा 3मा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई एमाले समर्थन गर्ने र अन्य क्षेत्रमा राप्रपाले एमालेलाई सहयोग गर्ने सहमति दुई दलले गरेका छन्। यो सहमति चुनावमा कार्यान्वयन हुने पनि ओलीले बताएका छन्।
वर्षा सकिएपछि नारायणी नदीमा मोटर बोट सञ्चालन हुन थालेको छ। बर्खायाममा पानीको बहाव बढेपछि रोकिएका मोटर बोट चाडपर्वसँगै सञ्चालन हुन थालेका छन्। असार, साउन र भदौ महिनामा उक्त नदीमा बाढी आउने भएकाले 3 महिना मोटर बोट बन्द हुन्छ। पछिल्लो समय नारायणी नदीमा मोटर बोट चढेर मनोरञ्जन लिने आन्तरिक पर्यटनको भिड नै लाग्ने गरेको छ। यस वर्ष ढिला सुरु भएको र मनसुनका कारण नदीमा दशैंसम्म बाढी आएकाले मोटर बोट सञ्चालनमा ढिलाइ भएको नारायणी मोटर बोट व्यवसायी संघका अध्यक्ष अशेष मल्लले जानकारी दिएका छन्। उनले अब जेठसम्म नियमित मोटरबोट सञ्चालन हुने र बिदाको दिन पनि मोटरबोट चढ्न आउनेको संख्या उल्लेख्य हुने गरेको अध्यक्ष मल्लले जानकारी दिएका छन्। विक्रमसम्म 2076मा एउटाबाट सुरु भएको मोटरबोट अहिले साना ठुला गरी 20वटा सञ्चालनमा रहेका छन्। मोटरबोट कम्पनीले अहिले दुई ठाउँबाट सेवा दिइरहेका छन्। नारायणीको पुलदेखि मजुवा टापु पोखरा बस पार्कसम्म छोटो दूरी र मजुवा टापु पोखरा बस पार्कदेखि गैंडाकोटको राधाकृष्ण मन्दिरसम्म लामो दूरी तोकिएको छ। सुनसरीको इटहरी उपमहानगरपालिका 10मा शुक्रबार साँझ दुई मोटरसाइकल आपसमा ठोकिँदा 3 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा मोरङ बुढीगंगा 31 वर्षीय ओजराज लुइटेल, धरान 15 का 40 वर्षीय राजन राई र 32 वर्षीय शम्भु राई रहेको सुनसरीका प्रहरी नायब उपरीक्षक राजकुमार राईले जानकारी दिएका छन्। विराटनगरबाट इटहरीतर्फ आउँदै गरेको को 4 प 1410 नम्बरको मोटरसाइकल र इटहरीबाट विराटनगरतर्फ जाँदै गरेको प्रदेश नम्बर 102 041 प 4411 नम्बरको मोटरसाइकल एक आपसमा ठक्कर खाएर दुर्घटना हुँदा मोटरसाइकलमा सवार 3 जना गम्भीर घाइते भएका थिए। गम्भीर घाइते भएका तिनैजनाको उपचारको क्रममा विराटनगर स्थित आर्य न्युरो हस्पिटलमा मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। नेपालको कलाकारिता क्षेत्रमा एकपछि अर्को सेलिब्रेटीको वैवाहिक सम्बन्ध सङ्कटमा परिरहेका छन्। सबैभन्दा पछिल्लो प्रकरण हो प्रख्यात दोहोरी गायिका बबिता बानिया जेरी र गायक शङ्कर छेत्रीको। नेपालको लोकदोहोरी क्षेत्रमा निकै चर्चित यो जोडीको वैवाहिक सम्बन्ध टुट्ने सङ्घारमा रहेको छ। अदालतमा फाइल भइसकेको डिभोर्स केस टुङ्गो लाग्न प्राविधिक कारणले मात्रै ढिलाइ भएको छ। तिहार र छठको बिदा सकिएर अदालत खुलेसँगै आगामी हप्ताभित्र उनीहरू कानुनी रूपमा अलग हुने निश्चित भइसकेको छ। 5 वर्षसम्म डिप लभमा परेर 2.5 वर्ष अघि बिहे गरेका जेरी र शङ्करको सम्बन्ध यति छिटो किन धरापमा पर्यो? दुवैसँग निकट स्रोतका अनुसार डिभोर्सका लागि जेरी भन्दा पनि शङ्कर व्यग्र रहेका छन्। जेरीलाई सहमतिमा ल्याएर उनले नै डिभोर्सको मुद्दा दर्ता गरेका हुन्। जेरीले आफ्नो पछिल्लो अन्तर्वार्तामा श्रीमानको इच्छा पुर्याइदिन डिभोर्सका निम्ति आफू तयार भएको बताइसकेकी छिन्। जेरी र शङ्करबाट 2 वर्षकी छोरी पनि रहेकी छिन्। कम्तीमा छोरीकै निम्ति भए पनि जेरी यो सम्बन्धलाई टिकाउने हरसम्भव प्रयासमा थिइन्। अझै पनि शङ्करको मन फर्किए सम्बन्धलाई निरन्तरता दिन उनी इच्छुक रहेको स्रोतको भनाइरहेको छ। तर शङ्करको मन फर्किने सम्भावना न्यून रहेको छ। काठमाडौँ जिल्ला अदालतमा केही दिन अगाडि दायर मुद्दा सामान्य प्राविधिक कारणले मात्रै अड्किएको हो। उनीहरूलाई आइतबार मुद्दा टुङ्गो लगाउन अदालतले बोलाएको थियो, तर त्यस दिन आफ्नो जन्मदिन परेकाले जेरी अदालत जान चाहेनन्। सोमबारदेखि अदालतमा तिहारको बिदा भयो। अब आइतबारसम्म सार्वजनिक बिदा भएकाले सोमबार मात्रै अदालत खुल्नेछ। जेरी सोमबार पनि अदालत जाने सम्भावना कम रहेको स्रोतले बताएको छ। उनी अहिले श्रीमानको सम्पर्कमा छैनन्। श्रीमानसँग मात्र होइन, 2-3 दिनदेखि नै उनी कसैको सम्पर्कमा रहेकी छैनन्। आइतबार जुनकिरी दोहोरी क्लबमा श्रीमानसँगै जन्मदिन मनाएपछि उनी सम्पर्कविहीन बनेकी हुन्। उनको फोन अफ रहेको छ भने सामाजिक सञ्जालमा पनि अफलाइन रहेकी छिन्। उनको एउटा महत्त्वपूर्ण स्टेज कार्यक्रम समेत रद्द गरेकी छिन्। शङ्करको मन फर्किन्छ कि भन्ने प्रतीक्षामा नै जेरी केही दिन सम्पर्कविहीन बनेको स्रोतको अनुमान रहेको छ। तर उनको चाहनाले मात्रै डिभोर्स टर्ने सम्भावना न्यून देखिएको छ। डिभोर्स भएको दिन जेरीले सबै कुरा मिडियामा ल्याउने तयारी पनि गरेकी छिन्। जेरीले श्रीमानसँग सम्बन्ध विच्छेद गर्दा उनको कुनै पनि सम्पत्तिमा दाबी गरेकी छैनन्। त्यसो त शङ्करसँग आफ्नो नाममा उल्लेख्य प्रपर्टी पनि छैन। भएको केही सम्पत्ति उनले परिवारका सदस्यहरूको नाममा राखेका छन्। आफू उल्टै 15-20 लाख ऋणमा रहेको उनको दाबी रहेको छ। जेरी र शङ्करले विवाहपछि जुनकेरी रोधी क्लब सञ्चालनमा ल्याएका थिए। यसमा जेरी र शङ्करको 60%, दुवैको 30-30% लगानी छ भने अरू दुई सेयर होल्डरको 40% लगानी रहेको छ। शङ्करको नाममा रहेको 30% सेयर पनि जेरीकै पैसा भएको बताइएको छ। अब आफ्नो नाममा रहेको 30% सेयर रकम लिएर जेरी उक्त क्लबबाट बाहिरिने छन्। त्यसपछि जुनकिरी रोधी क्लब शङ्करले अन्य दुई सेयर होल्डरसँग मिलेर सञ्चालन गर्नेछन्। जेरीले हालै आफ्नै व्यक्तिगत स्वामित्वमा नयाँ दोहोरी साँझ सञ्चालनमा ल्याएकी छिन्। उनले अब यसैलाई निरन्तरता दिनेछिन्। त्यसो त उनले एक अन्तर्वार्तामा डिभोर्सपछि विदेश पलायन हुने सोच बनाएको पनि बताएकी थिइन्।
भन्सारबाट लिएको प्रवेश प्रमाणपत्र च्यातेर 12 प्रहरीले ज्यादती गर्ने गरेका आरोप लगाइएको छ। जाँचका नाउँमा प्रहरी युनिट अगाडि नै बाटो जाम गरी ठाउँ ठाउँमा दैनिक जाँचको नाउँमा सवारी साधनलाई रोकेर प्रहरीले दुःख दिने गरेको पीडितहरूको गुनासो रहेको छ। जिल्लाका विभिन्न ठाउँमा रहेको प्रहरी पोस्टहरूले अहिले दैनिक जाँच गर्ने गरेका तथा लामो समयसम्म सवारी साधन रोकेर रकम असुल्ने गरेको पीडितहरूले आरोप लगाएका छन्। भारतबाट मटी अरुवा छोटी भन्सारबाट नेपाल आएका BR 05 AE 8559 नम्बरको मोटरसाइकल धनीलाई तेलकुवा प्रहरी चौकीले जाँच गर्दा भन्सारको इन्ट्री कागजात च्यातेर फालेको भारत बिहार राज्यका डुबाहा पञ्चायत दारपा थाना बगै गाउँ निवासी सुबोध कुमार सराफले बताएका छन्। उक्त कागज किन च्यातेको भनी सोद्धा तिमीलाई पनि थुनामा राख्ने जवाब दिएपछि आफू निराश भएको र जाँचमा खटेका तेलकुवा प्रहरीले मोटरसाइकल नियन्त्रणमा लिई जिल्लामा पठाएको उनले बताएका छन्। आफूले कुनै कागज नच्यातेको र मोटरसाइकलको कागज नभएको कारण जिल्लामा पठाएको त्यहाँका प्रहरी सहायक निरीक्षक रामबहादुर यादवले जानकारी दिएका छन्। कागजपत्र ठिक भए पनि जाँचमा खटेका प्रहरीले रकम असुली कार्यमा लागेको जिल्ला पूर्वी चम्पारण आदापुर औरैया निवासी नैमुद्दिन आलमको पनि गुनासो रहेको थियो। आफूले प्रहरीले बोले अनुसारको जवाब दिएकाले बल्ल तल्ल प्रहरीले छोडेको उनको भनाइरहेको थियो। यसैगरी जाँचका क्रममा खटेका प्रहरीले 2 दिन अघि मात्र कागजपत्र ठिक भएपछि बिहानको यात्राको लागि बोहनी गराइदिनुस् भनी अनुरोध आएपछि 30 रुपियाँ दिनु परेको महागढीमाई नगरपालिका 4 का नितेश तिवारीले बताएका छन्। पश्चिमी वायुका कारण देशका पहाडी भूभागमा आंशिक बदली रही केही स्थानमा हल्का वर्षा हुने भएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार उक्त प्रणालीका कारण देशका पहाडी भूभागहरूमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ भने प्रदेश नम्बर 1 गण्डकी र लुम्बिनी प्रदेशका पहाडी भागका 1-2 स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। राति प्रदेश नम्बर 1 र गण्डकी प्रदेशका पहाडी भागहरूमा आंशिक बदली रही बाँकी भागमा मौसम सफा नै रहनेछ। आइतबार देशका पहाडी भागहरूमा आंशिक बदली रही बाँकी भागमा सामान्यतया मौसम सफा रहनेछ भने प्रदेश नम्बर 1 बागमती र गण्डकी प्रदेशका पहाडी भागका 1-2 स्थानमा हल्का वर्षाको सम्भावना रहेको विभागले जानकारी दिएको छ। अमेरिकी चर्चित र्यापर स्नुप डगले दक्षिण भारतीय फिल्म पुष्पाको सामी सामीमा नृत्य गरेकी नेपाली बालिका बारिसा थापाको भिडियो इन्स्टाग्राममा सेयर गरेका छन्। विश्वभर करोडौं फ्यान भएका र्यापर स्नुप डगले थापाको भिडियो सेयर गरेपछि उनको चर्चा अब हलिउडसम्म चुलिएको छ। हेटौँडा उपमहानगरपालिका वडा नम्बर 9 की बारिसाले विद्यालयको एक कार्यक्रमको सन्दर्भमा उक्त गीतमा नाचेको भिडियो सोही विद्यालयको एकजना शिक्षिकाले टिकटकमा सेयर गरेपछि उनको चर्चा चुलिएको थियो। उनको भिडियो हेरेपछि भारतीय कोरियोग्राफर रेमा डिसुजाले उनको भारतीय TV reality show Dance India डान्समा भाग लिन निम्तो दिएका छन्। 17 पटक मनोनयन भइसकेका स्नुप डगले भिडियो सेयर गरेपछि उनको चर्चा यति बेला संसारभरि नै चुलिएको छ। अर्को महिना कतारमा हुने फिफा विश्वकप हेर्न दक्षिणी युरोपेली मुलुक स्पेनबाट हिँड्दै आइरहेका एकजना फ्यान इरानमा पक्राउ परेका छन्। अल जजिरा टेलिभिजनका अनुसार गत जनवरीमा म्याड्रिड नजिकैको घरबाट कतारका लागि हिँडेका 41 वर्षका सान डिएगो सान्चेज कोचिडोर अक्टोबरको सुरुमा इराकबाट इरानको सिमानामा प्रवेश गरेका थिए। स्पेनदेखि इरानसम्मको यात्रा उनले हिँड्दै र कुनै ठाउँमा डुङ्गामा चढेर पार गरेका थिए। उनी इरान हुँदै कतार जान लागेका थिए। बाटोमा उनी कुनै ठाउँमा आफूले बोकेको टेन्टमा सुत्थे भने कुनै ठाउँमा होटलमा पनि बस्थे। उनले आफ्नो यात्राका विवरणहरू सामाजिक सञ्जाल इन्स्टाग्राममा राख्ने गरेका थिए। एउटा भिडियोमा उनले भनेका थिए, यदि तपाईँ आफ्ना सपनाको लागि समयसीमा तोक्नुहुन्न भने ती सपना पूरा गर्न पनि सक्नुहुन्न। यो दिन म हिँड्छु र यो दिन म छोड्छु भन्ने तय आफैले गर्नुपर्ने पनि उनले लेखेका थिए। इरानमा केही साता यता हिंसात्मक प्रदर्शनहरू भइरहेका छन्। गत अक्टोबर 1 मा सान्डियोगोले आफ्नो परिवारसँग कुरा गरेका थिए। पछि उनी सम्पर्कविहीन भएका थिए। त्यसपछि उनका आमा बाबुले स्पेनको विदेश मन्त्रालयमा छोराको बारेमा जानकारी लिइदिन अनुरोध गरेका थिए। अहिले उनकी आमाले आफ्नो छोरालाई इरानमा सुरक्षाकर्मीले पक्राउ गरेर राखेको र उनको अवस्था सामान्य रहेको जानकारी पाएकी छिन्। इरान स्थित स्पेनका राजदूतले सान्डिएगोलाई भेट्न दिन इरानी अधिकारीहरूलाई अनुरोध गरेको उनले बताएकी छिन्। इरानी अधिकारीहरूले भने यसबारे कुनै प्रतिक्रिया दिएका छैनन्। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।